तपाई पनि दिनरात पढ्नुहुन्छ, तर एउटा कुरा भनौँ, तपाई पनि लोकसेवामा फेल हुनुहुन्छ। कारण हो तपाईसँग तयारीको कमी छैन, तयारी त गर्नुहुन्छ, समय त दिनुहुन्छ, तर गलत तरिकाले पढ्नुहुन्छ। आज म तपाईलाई यस्ता 5 गल्ती बताउँछु जुन हजारौं विद्यार्थीले गर्छन् र लोकसेवा कहिले पास गर्दैनन्। ती गल्तीहरू बताउनुभन्दा पहिले हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ र के तपाई लोकसेवा पास गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। मिस्टेक नम्बर 1, डाइरेक्सन बिना नै पढ्नु। धेरैजना विद्यार्थीहरूले किताब त पढ्छन् तर उनीहरूलाई सिलेबस नै थाहा हुँदैन। तपाई किताबको कुना कुना पढ्नुहुन्छ, हरेक कुराहरू पढ्नुहुन्छ, तर त्यहाँबाट प्रश्न नै आउँदैन भने तपाईले अब परीक्षामा पास गर्न अलिकति गाह्रो हुन्छ। त्यसैले सबैभन्दा पहिले सिलेबस पढ्नुहोस्, सिलेबसलाई बुझ्नुहोस्, कहाँबाट कति मार्क्सको कुन च्याप्टरबाट के क्वेसन सोध्छ भनेर, र त्यही अनुसार तयारी गर्नुहोस्। मिस्टेक नम्बर 2, धेरैजना विद्यार्थीहरूले पढ्छन् मात्रै, एकदमै रट्छन्, सबै कुरा खान्छन्, तर रिभिजन गर्दैनन्। अब एउटा कुरा याद गर्नुहोस्, तपाईले आज पढेको कुरा 5 दिनपछि बिर्सिनुहुन्छ भने सायद त्यो पढाइ तपाईको लागि शून्य नै हो, त्यो पढेको तपाईको लागि काम लाग्दैन। त्यसैले जति पढ्नुहुन्छ नि त्यसलाई रिभिजन गर्नुहोस्। थाहा छ होला नि, रिभिजन नै प्रिपरेसनको आत्मा हो। त्यसैले जति पढ्नुहुन्छ त्योभन्दा डबल रिभिजन गर्नुहोस् ताकि त्यो कुरा तपाईको दिमागमा छापियोस्। किनकि थाहा छ होला नि, तपाईले हजारवटा कुरा पढ्नुभन्दा एउटै कुरालाई 1000 पटक पढ्नुभयो भने नि त्यहाँबाट सफलता प्राप्त हुन्छ। मिस्टेक नम्बर 3, अरूलाई हेरेर डराउनु। कतिपय विद्यार्थीहरूको बानी के हुन्छ भने कम्पेरिजन धेरै गर्नुहुन्छ। कसैले 10 घन्टा पढिरहेको छ भने अब तपाई डराउनुहुन्छ, ल त्यसले त 10 घन्टा पढ्छ, मैले त्योसँग कम्पिट गर्न सक्छु र। तर सधैँ यो कुरा बुझ्नुहोस्, उसको दिमाग र तपाईको दिमाग फरक छ। होला तपाईको पढ्ने क्षमता स्पिड हुन सक्छ उसको भन्दा। त्यसैले कसैले 10 घन्टा पढ्दैछ भने त्यो पढाइ तपाईले 2 घन्टामा पढ्न पनि सक्नुहुन्छ। जहिले पनि एउटा कुरा याद गर्नुहोस्, कति घन्टा पढ्नुहुन्छ भन्दा पनि नि कसरी पढ्नुहुन्छ, कुन तरिकाले पढ्नुहुन्छ र कति फास्ट पढ्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। के तपाई पनि फास्ट रिड गर्न, फास्ट पढ्न, 10 घन्टाको कुरा 2 घन्टामै पढ्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, म त्यो सम्बन्धी पनि भिडियो लिएर आउनेछु। अहिलेलाई अगाडि बढौँ। मिस्टेक नम्बर 4, केवल किताब मात्र पढेर भर पर्नु। र लोकसेवा पढ्ने विद्यार्थीले जहिले पनि किताबको मात्रै भर चाहिँ गर्नु हुँदैन, यो कुरा याद राख्नुहोस्। तपाईले किताबको साथसाथै, किताब भनेको त तपाईलाई एउटा बाटो देखाउने वे, एउटा तरिका मात्रै हो। त्यसैले किताबको साथसाथै मक टेस्टहरू गर्नुहोस्, अनलाइन क्विजहरू, अब न्युजहरू, आर्टिकलहरू पढ्नुहोस्, हरेक कुराहरू जो लोकसेवासँग सम्बन्धित छ त्यो कुरा पढ्नुहोस्। किताबको भरमा मात्रै नबस्नुहोस्, किनकि अहिलेसम्म लोकसेवामा नाम निकाल्ने विद्यार्थीको सेलेक्सन रेट हेर्ने हो भने नि, जसले बुकको साथसाथै तपाईँको अनलाइन क्विजहरू भयो होइन, न्युज आर्टिकलहरू भयो, करेन्ट अफेयर्सहरू भयो, जुन कुरा पढ्दै हुनुहुन्छ त्यो सम्बन्धी अन्य आउट अफ नलेजहरू भयो, त्यो कुरा धेरै सिकेको विद्यार्थीले चाहिँ नाम निकालेको सिलेक्सन रेट चाहिँ धेरै छ। त्यसैले किताब त पढ्नुहोस्, त्यसको साथसाथै अरू कुरालाई पनि जोड दिनुहोस्। मिस्टेक नम्बर 5, हार मानेर बिचमै छोड्नु। धेरैजना विद्यार्थीले लोकसेवा पढ्न सुरु त गर्नुहुन्छ, तर 80-90% विद्यार्थीले सुरुमै हार मानेर छोडिदिनुहुन्छ क्या। एकपटक फेल हुनुभयो, हार मान्नुभयो, अथवा कसैले अरूलाई पढेको देखेर, पढ्ने कुराहरू देखेर, सिलेबस देखेर डराएर पहिले हिम्मत हारेर अब पढ्नै छोडिदिनुहुन्छ क्या। र कतिपयको माइन्डमा यो पनि चल्छ कि लोकसेवा पास गरे पनि पैसै छैन। हेर्नुहोस्, लोकसेवा सरकारी जागिर भनेको तपाईँले पैसा मात्रै होइन क्या, तपाईँले इज्जतको लागि जागिर खाने हो। तपाईँ भोलि गएर ब्याङ्कतिर लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने ब्याङ्कको म्यानेजर बन्ने हो, त्यो एउटा रेस्पेक्ट हेर्नुहोस्। पुलिसतिर सिपाहीतिर हुनुहुन्छ भने भोलि गएर तपाईँको अझ इन्सपेक्टर बन्नुहोला, त्यहाँको एउटा रेस्पेक्ट हेर्नुहोस्। खरिदार सुब्बातिर बन्नुभयो भने शाखा अधिकृत सेक्सन अफिसर बन्नुहोला, त्यो एउटा रेस्पेक्ट हेर्नुहोस्। त्यो समाजले गर्ने रेस्पेक्ट, इज्जत, त्यो कुरालाई मनमा राख्नुहोस्, त्यसलाई इमेज बनाउनुहोस्, आफूलाई त्यहाँ पुगेको सपना देख्नुहोस्। त्यसैले हार नमान्नुहोस् र अन्तिमसम्म प्रयास गर्नुहोस्, आफ्नो तर्फबाट 100% दिनुहोस्। यो कुरा रियालिटी हो, सबै कुरा हाम्रो हातमा त हुँदैन, तर आफ्नो तर्फबाट 100% चाहिँ दिन सकिन्छ। त्यसैले अन्तिम घडीसम्म एकपटक लक्ष्य बनाउनु भयो, लक्ष्य बनाइसकेपछि अब अन्तिम घडीसम्म त्यसलाई फोकस गर्नुहोस्, त्यहाँदेखि नभाग्नुहोस्, नडराउनुहोस्। समस्या आयो भाग्ने होइन, त्यसलाई समाधान गरेर अगाडि बढ्ने हो। त्यसैले याद गर्नुहोस्, अब तपाईँको पालो हो लोकसेवामा नाम निकाल्ने। र मैले आज जुन यो 5वटा गल्ती बताएँ, यो 5वटा गल्ती कहिले पनि नगर्नुहोला। यो 5वटा गल्तीलाई सुधारेर तपाईँले आफ्नो पढ्ने तरिकालाई सुधार्नुभयो भने अवश्य पनि तपाईँले 1 वर्ष अथवा 2 वर्षमा लोकसेवामा नाम निकाल्न सक्नुहुनेछ। भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।